मुट्टु छ कि छैन, डराएको हो, खुट्टा कमाएको हो, यो गृहमन्त्रीज्यूको अस्ति बोलेको कुरा फिर्ता पठाउँदै छानबिन समिति अब आवश्यक देखिन्छ।
बीपी कोइरालाले 65 वर्ष अगाडि स्थापित गर्नुभएको मानकलाई आज यो अवस्थामा पुर्याउनलाई यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो औचित्यहीन विरोधप्रति मेरो घोर खेद छ, मेरो घोर खेद छ। संसदको ओज, संसदको गरिमा, संसदको उपादेयतालाई असान्दर्भिक बनाउने यो कदमप्रति मेरो हो कि समाधान गर्ने हो। 74 लाख बचतकर्ताहरूको सहकारीमा जुन बचत राखिएको छ,
वक्ता मान्य सदस्य विषयमा केन्द्रित भएर आफ्नो अभिव्यक्ति दिनुहोस्।
राखेर।
सरकारमा आज पुग्दै गर्दा प्रतिपक्षमा हिजो एउटा बोली, आज सरकारमा अर्को बोली गर्ने हो भने म मान्य सदस्य गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ हामीलाई हेर्नुहोस्, जनताले भोट यिनै पुराना दलले काम गरेनन् भनेर यिनीहरूको विकल्पमा हालेको भोट हो। गृहमन्त्रीज्यू छानबिन समिति बनाउन दिनुहोस्, खुला गरिदिनुहोस्। दोषी भए तपाईँ कारवाही होला, निर्दोष भए तपाईँ फेरि यही संसदमा फेरि गृहमन्त्रीको रूपमा अगाडि आउनुहोला। तपाईँलाई कसले रोक्न सक्छ? छानबिन समिति बनाउँदैमा, छानबिन समिति गर्दैमा दोषी र निर्दोष भन्ने कुरा हुँदैन। तर आज हामी नयाँ शक्तिहरूले पनि नाक देखाउने ठाउँ रहेन। के फरक भयो? हामी एकछिन इतिहास सम्झौँ त, के थियो हाम्रो पार्टी सङ्गठन, कुन ठाउँमा हामी थियौँ? जनताले यी पुराना दलहरूले गर्न सकेनन्, विकल्पको रूपमा उहाँहरू जानुपर्छ भने आउन्। तर अहिले संसद बाधक बनेको छ, छानबिन समिति आवश्यक छ। गृहमन्त्रीज्यूलाई भन्छु, अस्ति यहाँनिर बस्दाखेरि गरेको बोली आज त्यहाँनिर बस्दाखेरिको बोली फरक हुनु भएन। यो कुर्सी गजबको चिज रहेछ सम्माननीय सभामुख महोदय। यो दाहिनेपट्टि बस्दा मान्छेको चरित्र एउटा हुँदो रहेछ, बायाँपट्टि बस्दा मान्छेको चरित्र फरक हुँदो रहेछ। हामीले फरक चरित्र निर्माण गरिरहेका छौँ संसदबाट, तर आज अहिलेसम्म पनि संसदका गतिविधिले गर्दा आज पनि नेपाल सरकारले रसियामा अल्पत्र परेका मान्छेलाई उद्धार गर्न सकेको छैन। नेपालीहरू युक्रेन र रसियाको युद्धमा मरिरहेका छन्। आज त्यो कुरा र अर्को कुरा, सम्माननीय सभामुख महोदय, यही कुर्सीमा बसेर सम्माननीय माननीय गृहमन्त्रीज्यूले भन्नुभएको थियो, जसको नाम आएको छ छानबिन गरौँ, गृहमन्त्रीले मुट्टु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुट्टु दह्रो छ भन्नुभएको थियो, हरेकको नाम आएको छ, किन को मान्छेसँग किन डराएको, सोधपुछ गर्न पनि गृहमन्त्री र प्रधानमन्त्री डराउने, यहाँ छानबिन गर्नु पर्यो भनेर गृहमन्त्री, यो मेरो शब्द होइन है, यहाँभन्दा 3 महिना मात्रै अगाडि गृहमन्त्रीले यहीँनिर बसेर बोल्नुभएको, म यहाँ पछाडि थिएँ। फेरि अर्को कुरा भन्नुभएको थियो, खुट्टा कमाउनु भएन, एकपटक सोध्नुपर्छ, सोध्नै नहुने उहाँहरू को हो, उहाँहरूको नाम देशभरि आएको छ, ठाउँ ठाउँमा आएको छ, उहाँलाई छानबिन किन नगर्ने भनेर गृहमन्त्रीले भन्नुभएको थियो। म आज भन्न चाहन्छु, यो मेरा शब्द होइनन्, यी माननीय गृहमन्त्रीज्यूले प्रतिपक्षमा भएर बोलेका शब्द हुन्। त्यो भएको हुनाले अहिले पनि भन्छु सम्माननीय सभामुख महोदय, सहकारी पीडितहरू आज सडकमा बास भएको छ। मकै पोलेको पैसा हो, सागको मुठा बोकेको पैसा हो, कुनै अरबपति र खरबपतिको होइन। नेपाली जनतालाई मार्न पाउने अधिकार कसैको पनि छैन। सम्माननीय सभामुख महोदय, म आज क्वेसन गर्न चाहन्छु सरकार पक्षलाई। म अहिले फेरि भन्छु, माननीय गृहमन्त्रीज्यूको त्यही शब्दावली फिर्ता पठाउँदै भन्छु, मुट्टु छ कि छैन, डराएको हो, खुट्टा कमाएको हो, यो गृहमन्त्रीज्यूको अस्ति बोलेको कुरा फिर्ता पठाउँदै छानबिन समिति अब आवश्यक देखिन्छ। सम्माननीय सभामुख महोदय, यो संसदमा दुईटा कानुन छ कि एउटा कानुन छ? यदि कानुन दुईटा छ भने छिपछिपे सहकारीमा खाता खोले कि उहाँका ज्वाइँले लगेर, गीता बस्नेतको कुरा गर्दैछु म यहाँ, छिपछिपे सहकारीमा उहाँको ज्वाइँले खाता खोल्नुहुन्छ, ज्वाइँले त्यो पैसा लगेर बर्दियाको कृष्णसार रेस्टुरेन्टमा लगानी गर्नुहुन्छ। गीता बस्नेत न सहकारीको सदस्य छ, न त्यो कुनै पैसा लिने कुरामा तपाईँको उहाँले सिग्नेचर गर्नुभएको छ। पैसा लिनुहुन्छ, कृष्णसार रेस्टुरेन्टमा लगानी हुन्छ, संसदको एउटा सदस्य गीता बस्नेतलाई पक्राउ पुर्जी जारी हुन्छ, तर त्यस्तै गोर्खा मिडियामा पैसा आउँछ, तर गृहमन्त्री पदमै बस्नुहुन्छ, छानबिन पनि गर्न नहुने। म भन्छु, गीता बस्नेतलाई कारवाही हुनु हुँदैन भन्ने पक्षमा म छैन, गीता बस्नेतलाई पनि कारवाही हुनुपर्छ। त्यस्तै प्रवृत्ति अरू गर्ने भने ती सबै सांसद हुन्, चाहे यो देशको प्रधानमन्त्री हुन्, सबलाई कारवाही गर्नुपर्छ। कानुन सबका लागि बराबर हुनुपर्छ।
यो कुरा आज प्रक्रियाको विषयमा भएको छ। सम्माननीय सभामुख महोदय, आज देश धरातल अवस्थामा छ। आज जनताले एक एक रुपियाँ पाइ पाइ गरेर पैसा आज कति दिन सक्यो? सरकारमा आज पुग्दै गर्दा प्रतिपक्षमा हिजो एउटा बोली, आज सरकारमा अर्को बोली गर्ने हो भने म मान्य सदस्य गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ हामीलाई हेर्नुहोस्, जनताले भोट यिनै पुराना दलले काम गरेनन् भनेर यिनीहरूको विकल्पमा हालेको भोट हो। गृहमन्त्रीज्यू छानबिन समिति बनाउन दिनुहोस्, खुला गरिदिनुहोस्। दोषी भए तपाईँ कारवाही होला, निर्दोष भए तपाईँ फेरि यही संसदमा फेरि गृहमन्त्रीको रूपमा अगाडि आउनुहोला। तपाईँलाई कसले रोक्न सक्छ? छानबिन समिति बनाउँदैमा, छानबिन समिति गर्दैमा दोषी र निर्दोष भन्ने कुरा हुँदैन। तर आज हामी नयाँ शक्तिहरूले पनि नाक देखाउने ठाउँ रहेन। के फरक भयो? हामी एकछिन इतिहास सम्झौँ त। के थियो हाम्रो पार्टी सङ्गठन, कुन ठाउँमा हामी थियौँ? जनताले यी पुराना दलहरूले गर्न सकेनन्, विकल्पको रूपमा उहाँहरू जानुपर्छ भने आउन्। तर अहिले संसद बाधक बनेको छ, छानबिन समिति आवश्यक छ। गृहमन्त्रीज्यूलाई भन्छु, अस्ति यहाँनिर बस्दाखेरि गरेको बोली आज त्यहाँनिर बस्दाखेरिको बोली फरक हुनु भएन। छानबिन समिति बनाउनु पर्यो, गृहमन्त्रीले यसको नेतृत्व गर्नु पर्यो, अगाडि बढ्न पर्यो र छानबिन समिति अगाडि बढेर अहिले पनि म अनुरोध गर्न चाहन्छु, सहकारीमा ठगी प्रकरणमा छानबिन समिति आवश्यक गर्नुहोस्। छानबिन समिति आवश्यक छ, छानबिन समिति बनाउनु पर्छ, जनतालाई न्याय दिनुपर्छ। हस्, जय राष्ट्रवाद, जय नेपाल। धन्यवाद सरकार। सभामुखज्यू।
मान्य सदस्यहरू, आजको कार्यसूचीको क्रममा सामान्य हेरफेर गरेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू,
सम्माननीय सभामुख महोदय, यो असहज वातावरणमा यसरी गरिमामय संसदमा उपस्थित भएर बोल्न पर्ला जस्तो मलाई लागेको थिएन। 65 वर्ष अगाडि नेपाली लोकतान्त्रिक आन्दोलनका धरोहर, हामी सबैका प्रेरणा, मेरा त राजनीतिक आदर्श विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाले 65 वर्ष अगाडि स्थापित गर्नुभएको मानकलाई आज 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 यो अवस्थामा पुर्याउनलाई यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो औचित्यहीन विरोधप्रति मेरो घोर खेद छ, मेरो घोर खेद छ। संसदको ओज, संसदको गरिमा, संसदको उपादेयतालाई असान्दर्भिक बनाउने यो कदमप्रति मेरो कि समाधान गर्ने हो। 74 लाख बचतकर्ताहरूको सहकारीमा जुन बचत राखिएको छ,
वक्ता मान्य सदस्य विषयमा केन्द्रित भएर आफ्नो अभिव्यक्ति दिनुहोस्।
राखेर समाधान उन्मुख हुने हो कि व्यक्ति केन्द्रित भएर खराब नजिर बनाउनेतिर नै हो मूल मुद्दा। संसदीय छानबिन समिति बनाउनको लागि सहमति भइसकेको छ। यो औचित्यहीन, यो कर्मकाण्डी विरोधको कुनै सान्दर्भिकता छैन। यहाँ टिओआरमा नेगोसिएसन चलिरहेको छ। टिओआरमा नेगोसिएसन चल्दा चल्दै एउटा दुईटा शब्दमा गएर अड्केको छ। यो मैले यो औचित्यहीन कर्मकाण्डको लागि म खेद प्रकट गर्न चाहन्छु। 100 दिन अगाडि
मान्य सदस्य आफ्नो विषय केन्द्रित रहनुहुन म अनुरोध गर्छु।
हामीले सरकार परिवर्तन भएको छ। यहाँ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले पहिलोपटक विश्वासको मत माग्दै गर्दाखेरि हामीले जे धारणा राखेका थियौँ त्यो धारणा यथावत नै छ। त्यसको निरन्तरताका स्वरूप यो लोकतान्त्रिक संस्कार धर्मराएको बेला, यहाँ स्थिति बरालिएको बेला, नजिरहरू बिग्रेको बेलामा हामीले जे कुराहरू राखेका थियौँ त्यसको सान्दर्भिकता परिवर्तन भएको छैन। त्यसैले त्यो सैद्धान्तिक आधारहरू यथावत नै छन्। त्यही चक्रका क्रममा नीति तथा कार्यक्रम आएको छ, क्रमिक सुधारहरूको बीजावरण भएको छ। गृह मन्त्रालय, श्रम मन्त्रालय, खेलकुद मन्त्रालय, चाहिँ शिक्षा मन्त्रालयमा हामीले उल्लेख गरेका क्रमिक सुधारका बिउहरूलाई यो अबको बजेटमा यसलाई ठोस रूप दिने गरेर अगाडि बढोस्। समग्र नेपाल सरकारले औल्याएको नीति तथा कार्यक्रमप्रति हाम्रो समर्थन छ। पछि बजेटले यिनै कुराहरूलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्छ भन्नेमा हाम्रो पार्टीको पूर्ण साथ रहेको छ। आर्थिक शिथिलता चिर्दै दिगो रोजगारमूलक वृद्धिको जग बसाल्ने, राजस्व बढाउने, खर्चको बेमेल मिलाउँदै सामाजिक रूपान्तरणको जग अगाडि बढाउने, पूर्वाधारको शिथिल एजेन्डामा केही गति लिने र सुझबुझपूर्ण अन्तर्राष्ट्रिय इन्गेजमेन्ट, जलवायु कूटनीतिदेखि लिएर एलडिसी ग्रेजुएसनदेखि लिएर छिमेकी राष्ट्रहरूको पुनरोदयसँग गाँसिने गरेर 16औं पञ्चवर्षीय योजनाको प्रारम्भ वर्षमा ठोस पुस हुने गरेर यसपालिको बजेट आओस्। माननीय अर्थमन्त्रीजीलाई पछिको बजेट ल्याउनका लागि हार्दिक शुभकामना व्यक्त गर्दै आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रमप्रति हाम्रो पार्टीको पूर्ण समर्थन रहेको कुरा यहाँ औपचारिक रूपमा दर्ज गर्दै म बिदा हुन्छु। धन्यवाद।
आज शून्य समय, विशेष समय र आकस्मिक समय नरहेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब आज हाम्रा नियमित काम कारबाहीहरूमा अगाडि लानुपर्छ भन्ने हाम्रो कोसिसहरू जारी छ। अहिले जे विषयलाई लिएर खास गरी प्रतिपक्ष दलका मान्य सदस्यहरूले चाहिँ माग राखिरहनु भएको छ वा अब सहकारीसँग सम्बन्धित भएर चाहिँ छलफलहरू चलिरहेको छ, हामीलाई थाहा पाएसम्म कार्यदलमा पनि छलफलहरू जारी छ। त्यसले गर्दाखेरि हाम्रो सभा पनि अगाडि बढाउँदै रहौँ र त्यहाँबाट निष्कर्ष निस्किने कुराहरूमा हामी आशावादी छौँ। त्यसैले म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर अब नियमित काम कारबाहीलाई अगाडि लानको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब हामी विषय अन्तर्गत गएर बोल्ने पनि विषयमै राख्नेछौँ। त्यसैले गर्दाखेरि हामीले विशेष समय, आकस्मिक समय र शून्य समयलाई नराखिकन अगाडि जानुपर्ने स्थितिको बारेमा मैले यहाँहरूलाई राख्न चाहन्छु। मान्य सदस्यहरू, हामी नियमावली अन्तर्गत नै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रो कार्यव्यवस्था परामर्श समितिमा पनि परिस्थितिलाई सहज बनाउनको लागि अगाडि लाने र यो बिचमा बसेरै छलफलहरू टुङ्ग्याउनको लागि कोसिसहरूलाई सहयोग पुर्याउने यो कुराहरू भएको कुरा पनि म मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। म नियमित कारबाहीलाई अगाडि लानको लागि सहयोग गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरूलाई विषयवस्तुलाई अगाडि लानको लागि सहयोग गरिदिनुहोस्। यही क्रममा मान्य सदस्यहरू, सभा नियम अन्तर्गत नै चलाउने हाम्रो कर्तव्य हो। मान्य सदस्यहरूले बोल्न पाउनुपर्छ भन्ने मागलाई सभामुखले बोल्न दिएन भन्ने कुरालाई प्रचार गर्ने कुराहरू होइन। बोल्ने वातावरण कसरी बनाउने र कसरी अगाडि लाने भन्ने कुरामा सत्ता पक्ष पनि प्रतिपक्ष पनि त्यत्तिकै जवाबदेही छ, त्यत्तिकै जिम्मेदारी छ र त्यो जिम्मेदारीका साथ लानको लागि म मान्यजीहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु र आसन ग्रहण गरेर वातावरण बनाइदिनुहोस्। सभा विधिसम्मत ढङ्गबाट बोल्ने, छलफल गर्ने, निष्कर्ष निकाल्ने हो भन्ने कुरा म मान्यजीहरूलाई अवगत गराउन चाहन्छु। मान्य सदस्यहरू, हामीले योभन्दा अगाडि यही सत्रमा पटक पटक बोल्नको लागि आग्रह गरेको कुरालाई पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। तलबाट बोल्दा नपुग्दाखेरि माथि आएर बोल्नुहोस् भनेर भनेको कुरा पनि आग्रह गर्न चाहन्छु। कार्यसूची सम्भावित वितरण गरेको, त्यस पछाडि आज फाइनल कार्यसूची वितरण गरेकोमा आज नीति तथा कार्यक्रम माथि छलफलहरू गर्नको लागि नाम टिपाउनको लागि आह्वान गरिएकोदेखि लिएर संशोधन हाल्नको लागिसम्म गरिएको छ। यी सबै कुरामा मान्यजीहरूको साथ सहयोगको साथ नै यो संसदलाई बहस गर्ने, छलफल गर्ने र निष्कर्षमा पुर्याउनको लागि नै नीति तथा कार्यक्रममा छलफल हुने भएकोले अहिले आसन ग्रहण गरेर मान्यजीहरूले समय सदुपयोग गर्ने काममा साथ गर्नुहुनेछ, त्यही अनुरोध गर्दछु र आसन ग्रहण गरिदिनु हुन म मान्यजीहरूलाई अनुरोध गर्छु। मान्य सदस्यहरूलाई म फेरि के भन्न चाहन्छु भने हामी विधिसम्मत ढङ्गबाट बोल्ने व्यवस्था गर्दै आएका छौँ, गर्दै जानेछौँ। त्यसको लागि वातावरण सबै मान्यज्यूहरूले बनाउनुपर्छ र विधि र हाम्रो व्यवस्था अन्तर्गत खास गरी नियमावली अन्तर्गत तय भएको सिस्टमबाट अगाडि जानको लागि मान्यहरूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। मान्य सदस्यहरू, यहाँहरूले सभा सञ्चालन गर्न सहयोग गर्नुहुनेछ, समस्या समाधान गर्नको लागि कार्यदललाई सहयोग पुर्याउनुहुनेछ र हामीले अब पुरा गर्नुपर्ने राष्ट्रको अगाडि खास गरिकन यो सत्रमा गर्नै पर्ने महत्त्वपूर्ण जिम्मेदारी निर्वाह गर्ने कुरामा भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। त्यसैले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस् र विधिसम्मत ढङ्गबाट सदनलाई छलफलको केन्द्र बनाऊ, त्यसअनुसार अगाडि जानको लागि म अनुरोध गर्छु। मान्य सदस्यहरू,